चरण कमलमा पुष्प अर्पण गर्दै यज्ञको गणेश हाम्रा सम्पूर्ण विद्वान गुरुहरू र सम्पूर्ण भक्त सज्जनवृन्दहरूलाई हार्दिक स्वागत गर्दै यज्ञमा स्थापना हुनुभएका सम्पूर्ण देवी देवताहरूलाई हार्दिक नमन गर्दै आज हामी दोस्रो दिनको श्रीमद् भागवत महापुराणलाई श्रवण गर्न गइरहेका छौँ। कृपया असाध्यै सावधान भएर कथाको सार तत्त्वलाई बुझ्ने गरी हजुरहरूले सुनिबक्सिन म अनुरोध गर्न चाहन्छु। नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। लौ त प्रभु, यो के हो त भन्दा यो श्रीमद् भागवत महापुराण हो। भामने भावना गमने गति वमने वर्णन तमने कारण भावना रूपी गतिलाई वर्णन गरेर भवसागरबाट तार्ने महान शास्त्रको नाम हो भागवत। जय बोलो श्रीमद् भागवत महापुराणको सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
जय।
लौ त प्रभु, यस्ता प्रकारले आज नैमिषारण्य नाम गरिएको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूत नाम गरेको महाराजले श्रवण गराउँदै आइरहनु भएको यस श्रीमद् भागवत महापुराण अन्तर्गत तपाईँलाई मैले हिजो श्रीमद् भागवत महापुराणमा परीक्षित नाम गरेका राजालाई तक्षक नाम गरेको नागले डसेर सातौँ दिनमा मर्नेवाला ब्रह्मश्राप परेको। ल मेरो राजा, यसरी राजालाई 7 दिनमा तक्षक भन्ने नागले डसेर मर्न परोस् भन्ने ब्रह्मश्राप प्राप्त गर्ने बित्तिकै राजाले के विचार गरिबक्सिनुभयो भने मर्ने त यो पृथ्वीमा जन्मेका हरेक प्राणीहरू सातै दिनमा मर्नुपर्छ हो कि होइन भन्नुहोस् त? 7 दिन बाहेक आठौँ दिन हामी कोही पनि बाँच्दैनौँ। किनभने कोही आइतबार मर्छ, कोही सोमबार मर्छ, कोही मङ्गलबार, कोही बुधबार, कोही बिहिबार, कोही शुक्रबार, कोही शनिबार। यो 7वटा बार बाहेक अरू बारमा कोही मर्न सक्दैन। त्यसै कारणबाट आज राजा परीक्षित मात्रै होइन, हामी संसारका सारा जति पनि प्राणीहरू हामी उत्पत्ति भएका छौँ सबैजनाको मर्ने दिन भनेको सातै दिन हो राजन। यसरी सातौँ दिनमा मर्ने ब्रह्मश्राप परी जाँदाखेरि पनि राजा परीक्षित कति पनि विचलित हुनु भएन। राजाले के भन्नुभयो भने अब म 7 दिनमा मर्नेवाला व्यक्तिले राज्य जब ग्रहण गरेर के गर्ने, यहाँको सुख शैल भोज मस्तीमा लागेर के गर्ने, 7 दिनमा त मेरो शरीर लडेर जान्छ। म भित्र भएको परमात्मा जाँदा बित्तिकै यो शरीर 2 दिनमा गन्याउने भन्छ। त्यसै कारणबाट यो जब मिथ्या शरीर भएको व्यक्ति म अब यो विषयमा आसक्ति हुन हुँदैन, सारा राज्यलाई परित्याग गर्नुपर्छ। अब म यो संसारको बन्धनबाट मुक्त भएर परमात्मालाई चिन्तन गर्ने मार्गमा जानुपर्छ भन्ने प्रकारको अठोट निर्णय गरिकन आज राजाले आफ्नै रानीलाई भनिबक्सिनुभयो, हे मेरो प्यारे, आज 60 वर्षसम्म तिमीले मलाई साथ दियो, तिमी श्रीमती म श्रीमान भएर बस्यौ, तर अब आजको 7 दिनमा मेरो तक्षक नाम गरेको नागले डसेर मर्नुपर्ने भइसके पछाडि अब म मुक्ति मार्गलाई अपनाउनु पर्छ। त्यसै कारणबाट अब म यो राज्यमा बस्ने छैन भनेर श्रीमतीलाई भन्दाखेरि श्रीमती साह्रै जबर हुन लाग्नुभयो। हजुरको अर्धाङ्गिनी म तपाईँ बिना कसरी यो राज्य सञ्चालन गरेर बस्न सकुली भनेर जब यस्ता प्रकारले तिनै रानीले असाध्यै विलाप गरिराख्दाखेरि राजाले आफ्ना 4 भाइ छोराहरूलाई भन्नुहुन्छ, अब म नहुने भएपछि तिमीहरूले कहिल्यै पनि आमालाई दुःख नदिनु। आमाको आँखाबाट एक थोपा मात्रै आँसु चुहियो भने एक जन्मसम्म नरकमा बस्नुपर्छ। त्यसै कारणबाट आमाको हेरचाह गर्नु र मेरो जेठो छोरा जन्मेजयले राज्यभरलाई स्वीकार गरेर राज्य सञ्चालन गर्नु भन्ने आज्ञा गराएर यसरी राजा परीक्षित के गरिबक्सिनुभयो भने अब जङ्गलपट्टि सवारी हुन लाग्नुभयो। सातौँ दिनमा मर्नेवाला व्यक्तिले मुक्ति मार्गलाई अपनाउनेवाला उपाय के छन् त? त्यस्तो प्रकारको उपायलाई जान्नका लागि आज परीक्षित नाम गरेको ब्रह्मज्ञानी राजा भ्रमण गर्दै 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 ठुला ठुला तीर्थहरूमा गइबक्सिनुभयो राजन। यसरी जब तीर्थहरूमा जाँदा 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 उहाँले धेरै प्रकारका विद्वान व्यक्तिलाई सोधिबक्सिनुभयो, सातौँ दिनमा मर्नेवाला व्यक्तिले के गर्दाखेरि मुक्ति पाइन्छ भनेर सोध्नुभयो। यसरी सोध्दै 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 जाँदा आज तिनी राजा परीक्षितले धेरै ठुला ठुला विद्वान ऋषि महर्षि सारालाई सोद्धा पनि सातौँ दिनमा मुक्ति हुने उपाय कसैले बताउन सकेनन्। राजन, मुक्ति मार्गको लागि त जीवनभर कर्म गर्नुपर्छ। आज हाम्रो इतिहासमा हजारौँ लाखौँ वर्षसम्म हाम्रा पुर्खाहरूले तप गरेर मात्रै मुक्ति प्राप्त गरेका छन्। यस्तो कुरा सुन्दाखेरि राजा परीक्षितलाई झन् झनै डर लाग्न लाग्यो। अब मर्ने दिनमा आउन्जेलको हामी ढुक्क भएर बसिया हो त, फलान दिन मर्छस् भने त खटपटी भइहाल्छ नि, हो कि होइन? निद पनि लाउन्न, खाना नि मन लाउन्न, मर्ने भयो भने यसो झोक्रा पनि बस्ने। राजा परीक्षित आत्तिनुभयो होइन, आज म त आज 60 वर्षको भएँ, अत्याचार गरेँ, भ्रष्टाचार गरेँ, चोरीचारी पैठारी साक्षी मना च्याप्ने सारा प्रकारका नराम्रा काम मैले गरेँ। म राजा भएर बस्दाखेरि कहिले अन्याय गर्ने व्यक्तिलाई दण्ड दिएँ, कहिले न्याय दिनुपर्ने व्यक्तिलाई न्याय दिन सकिनँ। मबाट धेरै प्रकारका अपमान र पाप कर्म आज भएका छन्। प्रभु, यसको प्रायश्चित्त मैले कहाँ गएर गरौँ? हे मेरो गुरु, मलाई सातौँ दिनमा मुक्ति मार्गबाट अपनाउनेवाला को होला भनेर यस्ता प्रकारले राजा परीक्षित बारम्बार जब चिन्तित भइबक्सिनुभयो। यस्य राष्ट्रे प्रजा सर्व तरस्य श्रेष्ठा साधुवे तस्य मत्यस्य नत्यंसे तीर्थिरायुर्यथो गति। राजा परीक्षितले भन्नुहुन्छ, आज मैले 60 वर्षको उमेरसम्म मैले कुनै पनि धर्म पुण्यका काम गर्न सकेको भएदेखि आज मलाई यो 7 दिनमा ऋषिको श्रापद्वारा मर्ने श्राप पर्दाखेरि आत्तिनु पर्ने थिएन। त्यसै कारणबाट अब मलाई कहाँ मुक्ति मार्ग मिल्ला भनेर यसरी भौतारिँदै हिँड्नु भएको राजा परीक्षितले बारम्बार परमात्माको स्मरण गरिबक्सिनुभयो। हरे भज गोविन्द भज गोविन्द भजे